नेपालद्वारा स्कटल्याण्ड 6 विकेटले पराजित भएको छ। आज भएको नेपाल र स्कटल्याण्ड बीचको खेलमा नेपालले स्कटल्याण्डलाई 6 विकेटले पराजित गरेसँगै नेपाल अङ्क तालिकाको पाँचौं नम्बरमा उक्लिएको छ। योभन्दा पहिला नेपाल सातौं नम्बरमा रहेको थियो। 22 अङ्क बटुल्दै नेपालले पाँचौं स्थानमा आफ्नो स्थान सुरक्षित बनाएको छ र साथसाथै आजको खेलको बारेमा जानकारी गराउनु पर्दा सुरुमा स्कटल्याण्डले ब्याटिङ गर्ने निधो गरेको थियो। पहिलो इनिङ्समा ब्याटिङका लागि आएको स्कटल्याण्डले 194 रन मात्र बनाउन सक्यो। स्कटल्याण्डका तर्फबाट ब्रान्डन म्याकमुलेनले आक्रामक ब्याटिङ गरे। उनले 50 भन्दा माथिको राम्रो रन बनाए। राम्रो स्ट्राइक रेटमा पनि उनले 50 रन पुरा गर्दै त्यहाँभन्दा पनि अझ राम्रो गरेका थिए भने जोस इङ्ग्लिसले पनि राम्रो ब्याटिङ गरे र बाँकी अन्य ब्याटरहरूले नेपाली बलर सामु खासै रन बनाउन सकेनन्। त्यसै अनुरूप स्कटल्याण्ड 194 रनमा अल आउट भएको थियो, जुन नेपाली बलरले उत्कृष्ट बलिङ गरे आजको खेलमा। अब नेपालको बलिङको कुराकानी गर्नुपर्दाखेरि नेपाली बलरले राम्रो बलिङ गरे भन्नुपर्छ। जसअनुसार लेग स्पिनर सन्दीप लामिछाने एक्लैले 3 विकेट लिए। त्यसै गरी पछिल्ला खेलहरूमा विकेटविहीन बनेका ललित नारायण राजवंशीले आज भने स्कटल्याण्ड विरुद्ध 4 विकेट लिएका छन्। उनले पनि राम्रो बलिङ गरे। 4 विकेट लिएर पक्कै पनि स्कटल्याण्डको ब्याटिङलाई धराशायी नै बनाएका थिए र पछिल्लो समयमा रन एकदमै कम दिइरहेका थिए ललित नारायण राजवंशीले, तर विकेट लिन सकेका थिएनन्। आज भने गजबको प्रदर्शन गरे, घातक बलिङ गरे स्कटल्याण्ड सामु। अब सन्दीप लामिछानेले 3 विकेट लिएसँगै उनले आफ्नो 73औं खेलबाट 150 विकेट लिन सफल पनि भएका छन्, जुन आफ्नो नाममा वर्ल्ड रेकर्ड पनि कायम गरेका छन्। सबैभन्दा छिटो 150 विकेट लिने खेलाडीको नाम सन्दीप लामिछाने पहिलो नम्बरमा आएका छन् र त्यसपछि मिचेल स्टार्क रहेका छन्। उनले 77औं खेलमा 150 विकेट लिएका छन् र आज सन्दीप लामिछानेले पनि राम्रो बलिङ गर्दै आफ्नो विश्व कीर्तिमानी कायम गरेका छन्। सन्दीप लामिछानेलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। अब नेपालको ब्याटिङको कुराकानी गरौँ। सुरुवातीमा उही पुरानो ओपनर जोडी कुशल भुर्तेल र आसिफ शेख पक्कै पनि ब्याटिङका लागि आएका थिए। उनीहरूले सुरुमा एकदमै राम्रो ब्याटिङ गरे, आक्रामक ब्याटिङ गरे, राम्रो रन बनाएका थिए। उनीहरूले 58 रनको पार्टनरसिप बनाएका थिए, तर कुशल भुर्तेलको थोरै मिसले गर्दा आसिफ शेख रनआउट हुन पुगे। त्यस लगत्तै ब्रान्डन म्याकमुलेनको बलमा कुशल भुर्तेल पनि 29 रन बनाएर एलबिडब्लु आउट भए। लगत्तै दुईजना ओपनिङ ब्याटर आउट भइसकेपछि नेपाल एकदमै दबावमूलक स्थितिमा रहेको थियो। त्यही समयमा नम्बर 3 मा ब्याटिङ गर्न आएका इशान पाण्डे, इशान पाण्डेको ओडिआईमा यो दोस्रो खेल रहेको थियो। आज इशान पाण्डेले गजबको खेल खेले। उनी टेक्निकल ब्याटिङ पनि गर्ने गर्दछन्, त्यही भएर उनलाई आजको खेलमा पनि मौका दिएको थियो। योभन्दा पहिले अमेरिका विरुद्धको खेलमा उनले डेब्यू गरेका थिए, not out 30 बलमा 20 रन बनाएका थिए भने आजको यो स्कटल्याण्ड विरुद्धको खेलमा त उनले आफ्नो पहिलो अर्धशतक, एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो पहिलो अर्धशतक बनाउन सफल पनि भए र इशानले पक्कै पनि आजको जित दिलाउनमा ठूलो महत्त्वपूर्ण भूमिका पनि खेले। सुरुवातीमा उनले राम्रोसँग टिकेर खेलेका थिए, त्यसपछि उनले आक्रामक ब्याटिङ पनि गरे। 100को स्ट्राइक रेटमा उनले आफ्नो अर्धशतक पुरा गरेका थिए। आजको आफ्नो दोस्रो ओडिआई खेलमा अर्धशतक पुरा गरेकोमा इशानलाई पनि धेरै धेरै बधाई छ। र आगामी दिनहरूमा पनि योभन्दा अझै राम्रो ब्याटिङ देख्न पाइयोस् इशान पाण्डेको ब्याटबाट, हामी आम क्रिकेट प्रेमी समर्थकहरूको आशा पनि रहेको छ। र आजको इशान पाण्डेको एकदमै सोचबुझपूर्ण ब्याटिङले गर्दा नेपालले जित हासिल गर्न सफल पनि भएको छ। अब त्यसै गरी नम्बर 4 मा आएका थिए कप्तान रोहित पौडेल। धेरै पछि रोहित पौडेलको ब्याटबाट पनि एकदमै रन बनेको देखियो। आज उनले आफ्नो 12औं ओडिआई अर्धशतक पुरा पनि गरेका छन्। आजको खेलमा रोहितले एकदमै सुझबुझपूर्ण अवस्थामा ब्याटिङ गरेका थिए। उनले भलै बल धेरै खेले पनि तर सुझबुझ रूपमा ब्याटिङ गर्दै आफ्नो अर्धशतक पुरा गर्दै टिमलाई जित दिलाउन सफल पनि भएका थिए र धेरै पछि उनले आज राम्रो ब्याटिङ गरे, उत्कृष्ट ब्याटिङ गरे। योभन्दा अगाडि चाहिँ उनले त्यति राम्रो ब्याटिङ गर्न सकेका थिएनन्, राम्रो स्ट्राइक रेटमा रन बनाउन पनि सकेका थिएनन् र आजको गेमबाट उनी थोरै फर्ममा फर्किएको पनि देख्न सकिन्छ। त्यसैले आगामी खेलहरूमा पक्कै पनि यसरी नै राम्रो पर्फर्मेन्स गरून् कप्तान रोहितले, हामी यही चाहन्छौँ। र विशेष गरी समग्र रूपमा आजको खेल जिताउनमा महत्त्वपूर्ण भूमिका त बलरको रहेको छ। ललित नारायण राजवंशी र सन्दीप लामिछानेको घातक बलिङ सामु स्कटल्याण्ड अल आउट भएको थियो। त्यसैले समग्र रूपमा आजको खेल राम्रो भएको छ र समग्रमा बलिङ ब्याटिङमा आजको खेलबाट उत्कृष्ट देखिएको छ टिम नेपाल। अब यसै श्रृङ्खलाको अन्तिम खेल अमेरिकासँग रहेको छ। अब उक्त खेलमा पनि नेपालले जित निकालोस्, अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु।
टिम नेपालले लगातार दुईवटा जित दर्ता गर्दै 4 अङ्क बटुल्दै यति बेला अङ्क तालिकाको पाँचौँ स्थानमा पनि उक्लिएको छ। सातौँ स्थानबाट 2 नम्बर माथि उक्लदै पाँचौँ स्थानमा रहेको छ। नामिबिया र क्यानाडालाई पछि पार्दै पाँचौँ स्थानमा आफ्नो स्थान सुरक्षित बनाएको छ। अब आगामी खेलमा पनि अझै धेरै खेलहरू त छैनन्, अब जति पनि खेल छन् जित्नै पनि दबाब छ टप फोरमा रहनका लागि, किनभने टप फोरमा भयो भने सिधै एक दिवसीय विश्वकप क्वालिफायर खेल्न पाउनेछ भने आफ्नो ओडिआई स्ट्याटस पनि नेपालले बचाउनेछ। अब टप सिक्समा पर्यो भने ओडिआई मात्रै मान्यता जोगिनेछ। त्यसैले नेपालले बढीभन्दा बढी मेहनत गर्नुपर्ने देखिएको छ र हामी आम समर्थकको तर्फबाट नेपाललाई अझै राम्रो प्रदर्शनका लागि जितको शुभकामना। आजको खेल एकदमै राम्रो भयो, तपाईँले पनि हेर्नुभयो होला, अवश्य पनि इन्जोय मनोरञ्जन लिनुभयो होला र पक्कै पनि पछिल्ला दुई खेलमा राम्रो कमब्याक गरेको छ नेपालले। यसमा पक्कै पनि आम समर्थक खुसी छन् र पक्कै पनि लय राम्रो देखिएको छ। यही लयमा नेपाली क्रिकेट टोली आगामी दिनहरूमा पनि अगाडि बढ्न सकोस्, यही कामना गर्न चाहन्छु। आजका लागि यति नै, बाँकी तपाईँसँग अर्को भिडियोमा भेटघाट हुनेछ। अहिलेका लागि छुट्छु, बाँकी पल तपाईँहरूको शुभ रहोस्। नमस्कार।